आज चाहिँ म तपाईँहरूलाई माल्टाको राबातको पनि एक कुनामा, राबात भन्ने एउटा टुरिस्ट एरिया नै हो हैन। हामी यतापट्टिबाट आएको हो। यहाँ चाहिँ फार्म छ। यहाँ हामी आज एउटा खसी लिन आएको थियौँ। आज खसी खाने प्लान भयो साथीभाइहरूसँग मिलेर। अनि त्यहाँबाट आउँदा आउँदै अनि यो फार्मबाट आउँदा आउँदै एउटा भ्यू भनौँ न, यहाँबाट चाहिँ एउटा सिन दृश्य देखिँदो रहेछ। पुरै अनकन्टार समुद्र, यति राम्रो समुद्र। माल्टाको सबैभन्दा राम्रो विशेषता भनेको नै यहाँबाट देखिने समुद्रको भ्यू। समुद्र त अरू ठाउँमा पनि हुन्छन् होइन, तर जहाँसम्म जस्तै फ्रान्स, इटली, जर्मन अरू अरू विदेशहरूबाट आउनेहरूले पनि यहाँको चाहिँ सबैभन्दा बेस्ट के हो, तिमीलाई के मन पर्यो भन्दा यहाँबाट हेरिने जुन समुद्रसँग हेर्ने जुन सिन हुन्छ, जुन दृश्य, त्यो चाहिँ एकदमै मनमोहक, लोभलाग्दो। मेरो क्यामेराले सायद त्यति मनमोहक तरिकाले कैद गर्न सकेको छैन होला, त्यसको लागि क्षमा चाहन्छु। तर यति राम्रो, यति रमणीय देखिन्छ होइन। अनि तपाईँको यो खेतहरू रहेछ, यहाँ फार्म गर्ने, कृषि गर्ने। अब यहाँ टनेलहरू देख्न सक्नुहुन्छ, यहाँ पर पर एकदम पर होइन, यहाँ कृषिहरू गर्ने टनेलहरू भइहाल्यो। अनि हुँदै हुँदै समुद्र सुरुवात हुन्छ, यस्तो छ। अनि आज हामी तपाईँलाई चाहिँ अब माल्टाको सिटी एरिया, क्लब एरियाहरू, बार एरियाहरू त जो कोहीले पनि कैद गरिरहेको हुन्छन्, तर यस्तो मलाई चाहिँ यो कुना कान्तराको सिनहरू चाहिँ कैद गरेर राख्न मन लाग्छ होइन। म चाहिँ यहाँ छु क्यामेरा कैद गर्ने विजय शङ्कर। आज हामी यहाँ घुम्न आएको छौँ। अनि घुम्दा घुम्दै हामीले चाहिँ यसरी कैद गरेको हो। एकदमै रमाइलो छ, तपाईँहरू पनि घुम्न आउनु होला। ऊ यहाँ पर मेरो साथी हुनुहुन्छ, साथी उहाँकै गाडीमा आएको हो। गाडी चाहिँ उता पर पनि यहाँ पार्किङ गरिरहेको छौँ गाडी चाहिँ। एकदमै यस्तो लभिङ ठाउँ छ यति। अब यहाँ चाहिँ कस्तो हुन्छ भने यो च्यानहरू हाम्रोमा चाहिँ च्यानको लागि एउटा निश्चित एरिया तोकिन्छ भने यहाँ चाहिँ जस्तै ठाउँ ठाउँमै सायद अरू मेन हाइवेहरूतिर पनि यस्तो ठाउँहरू राखेको हुन्छ। यो सायद एक्सिडेन्टहरू भएर मरेको ठाउँमा राखेको हो कि भन्ने चाहिँ मलाई अनुमान छ होइन। किनभने बाटो बाटोमा पनि राखिन्छ क्या फोटोसहित नै, मृत्यु भएको उयसमा च्यानसहित चाहिँ। यहाँबाटको दृश्य अति मनमोहक, अत्यन्तै मनमोहक देखिन्छ, तपाईँहरूलाई देखाइदिन्छु।